सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सदस्यहरूबीच संसदको बैठकमा प्रत्यक्ष सवाल जवाफ भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सार्वजनिक चासो र सरोकारका विषयमा 10 जना सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले देशको स्वास्थ्य, शिक्षा, रोजगारी, आर्थिक, सामाजिक, कूटनीतिक र विकाससँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुभएको हो। सांसदहरू भगवती चौधरी, वासुदेव घिमिरे, बिन्दावासिनी कंसकार, भानुभक्त जोशी, बीना कुमारी थनैत, भीमप्रसाद आचार्य, बुद्धिमान तामाङ, विनिता कठायत, विमला सुवेदी र मनिष झाले सोध्नु भएको प्रश्नको प्रधानमन्त्री ओलीले रोस्टमबाटै जवाफ दिनुभएको थियो।
नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत 165वटा निर्वाचन क्षेत्रमा आउने योजना तथा कार्यक्रमहरू जनताको माग मुद्दा अनुसार कसरी तयार भइरहेको छ?
युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो आज दुर्गम त्यस्तो रहिरहेको छैन।
लुम्बिनी विकास कोषको पर्खालभित्र मात्र काम गरेर लुम्बिनीमा पर्यटकको आकर्षण बढाउन सकिँदैन। यसर्थ लुम्बिनीको एकीकृत विकासको लागि सरकारको भावी योजना के छ?
लुम्बिनी क्षेत्रको धार्मिक एवं पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै सन् 1978मा डिजाइन स्वीकृत भएको लुम्बिनी गुरु योजना अनुसार निर्माण कार्यहरू भइरहेको जानकारी गराउँदछु। बीचमा जुन रफ्तारमा हुनुपर्थ्यो त्यस रफ्तारमा हुन नसकेकोलाई हामीले गति दिएका छौँ र गतिसाथ त्यस गुरु योजनालाई पूर्णता दिन्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि जुन प्रश्न उठाउनु भएको छ, सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरेर कार्ययोजना बनाएर कार्यान्वयन गरिराखेको छ।
यहाँका नागरिकले आफ्नो गाउँ घर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुन्? सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिक र नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ?
दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्ग्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई
सांसदहरूको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले मातृ शिशुको स्वास्थ्य अवस्था सुधार गर्न सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा सुविधा सम्पन्न बर्थिङ हस्पिटल निर्माण गर्नका लागि विदेशी सहयोग नियोगसँग सहकार्यमा काम गर्ने गरी सम्भाव्यता अध्ययन भइरहेको बताउनुभयो।
अहिले हामी बजेट नीति कार्यक्रम र बजेट तर्जुमा गर्दैछौँ, त्यस काममा लागेका छौँ र देशका कुनै पनि भागमा कुनै पनि समुदाय पछाडि नपरोस् भन्नका लागि त्यसमा हामी गम्भीर ढङ्गले लागिराखेका छौँ कि कुनै पनि क्षेत्र पछाडि नपर्ने गरी र अहिलेको आर्थिक अवस्थालाई बदल्नका लागि सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामी काम गरिरहेका छौँ र तिनै तहका सरकारहरूले यसतर्फ आफ्ना प्रयासहरूलाई केन्द्रित गरेका छन्। यो अहिले नीति कार्यक्रम बजेटको समय हो र सङ्घीय सरकार यस मामलामा अत्यन्तै दत्तचित्त भएर लागिरहेको छ।
प्रधानमन्त्री ओलीले महँगी नियन्त्रणका लागि सरकारले सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको, दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको र बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गरिएको समेत बताउनुभयो।
अस्वाभाविक ढङ्गको मूल्यवृद्धि हुनु हुँदैन र त्यसबाट मूल्यवृद्धिबाट कसैले अनुचित लाभ लिने गरी त्यस प्रकारका क्रियाकलापहरू हुनु हुँदैन, त्यसलाई सरकारले रोक्छ र यसमा सरकार प्रतिबद्ध छ। आम नागरिकको दैनिक जीवनसँग जोडिएका उपभोग्य एवं प्रयोगमा आउने सामग्रीहरूको सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको छ। दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको छ ताकि अस्वाभाविक ढङ्गले त्यहाँ फेरि मूल्यवृद्धि नहोस्, कालाबजारी नहोस् जस्ता कुराहरूलाई ध्यानमा राखिएको छ। बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाइएको छ। यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको छ। तर पनि अब सन्तोषजनक स्थिति भन्न सकिँदैन, कतिपय ठाउँमा प्रश्न उठेका छन्। ती कुराहरूलाई सरकारले गम्भीरताका साथ ध्यान दिन्छ, सकारात्मक ढङ्गले ती सुझावहरूलाई लिन्छ।
त्यस्तै कोभिडपछि बन्द भएका अन्य नाका खुलिसकेको अवस्थामा नेपाल चीन सिमानामा 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाका पुनः सञ्चालन गर्ने सम्बन्धमा सीमा व्यवस्थापन सम्बन्धी सम्झौतामा हस्ताक्षर भइसकेकाले ती नाकाहरू समेत चाँडै खुल्ने गरी गृहकार्य भइरहेको बताउनुभयो। सांसदको प्रश्नमा प्रधानमन्त्री ओलीले नेपालमा हवाई यातायातको विकासका लागि सरकारी क्षेत्रबाट सञ्चालित नेपाल वायु सेवा निगमको व्यवस्थापनमा कुशलता बढाउन आवश्यक व्यावसायिक कार्ययोजना निर्माण गरी सुधारका काम अघि बढाइएको समेत बताउनु भएको छ। उहाँले नेपालमा पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डको पुनर्संरचना गरी विदेशस्थित नेपाली दूतावासहरू, नियोगहरू, पर्यटन दूतहरू, NRNA, विदेशमा बस्ने नेपाली विद्यार्थीहरू, नेपाल र विदेशका विभिन्न सङ्घ संस्थालाई परिचालन गरिएको समेत बताउनु भएको हो। त्यस्तै शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरिने समेत बताउनुभयो। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा प्रधानमन्त्री र उहाँको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा सांसदहरूसँग प्रश्नोत्तर गर्ने विषय समावेश गरिएको छ। प्रतिनिधि सभाको दोस्रो कार्यकालमा पहिलो पटक विधेयक पारितका क्रममा मत विभाजनको अभ्यास भएको छ। अध्यादेशहरूलाई लिएर सत्तारूढ दल र प्रतिपक्षी बीच देखिएको विवाद प्रतिस्थापन विधेयक पारित गर्ने क्रममा हस्ताक्षरबाट मत विभाजनसम्म आइपुगेको हो। हेरौँ यो रिपोर्ट।
सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश प्रतिस्थापनका दुई विधेयक पारितका क्रममा सोमबार प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलहरूले संयुक्त रूपमा मत विभाजनको माग गरे। प्रतिनिधि सभा नियमावली अनुसार कुनै प्रस्ताव निर्णयार्थ पेश गर्दा सभाका कम्तीमा 10% सदस्यले मत विभाजनको माग गर्न सक्ने व्यवस्था छ। विधेयक पारितका लागि विभागीय मन्त्रीहरूले प्रस्ताव पेश गर्न साथ नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतले मत विभाजनको माग गरेका हुन्। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारितका क्रममा मत विभाजन हुँदा उपस्थित 136 सांसदमध्ये विधेयकका पक्षमा 95 र विपक्षमा 41 मत खसेको थियो। यसैगरी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारित हुँदा उपस्थित 145 सांसदमध्ये विधेयकका पक्षमा 96 र विपक्षमा 49 मत खस्यो। प्रतिपक्षी दलका सांसदले भने कानून निर्माणको विषयलाई समेत मत विभाजनसम्म पुग्नु दुखद भएको बताएका छन्।
त्यहाँ कुनै अप्ठ्यारो अन्य त्यो हुन पर्ने संशोधनहरू थिएन। ती संशोधनहरू सरकारले सहस्र स्वीकार्दाखेरि त सरकारले बनाएको त्यो अध्यादेश प्रतिस्थापन गर्ने विधेयक नै परिपक्व हुन्थ्यो, त्यो नै राम्रो हुन्थ्यो। त्यो नगर्नु भनेको चाहिँ नि त्यो उहाँहरूसँग जुन सङ्ख्या अहिले गठबन्धन गर्दाखेरिको जुन उपलब्ध सङ्ख्या छ त्यसको दम्भ हो, त्योभन्दा अरू केही पनि होइन।
सत्ता पक्षका केही सांसदले भने सांसदहरूले राखेको संशोधनको प्रस्तावलाई सम्बोधन गर्नु उपयुक्त हुने धारणा राखेका छन्।
राम्रो कुरा आएछ भने हामीले चाहिँ लिएर आएको विधेयक हो, किन चाहिँ संशोधन गर्ने भन्ने पनि चाहिँ धृष्टता गर्नु हुँदैन, होइन? कतिपय राम्रा कुरा आछन्, त्यस्ता कुरालाई समेटेर जानुपर्छ भने म त अझ पनि 3टा विधेयक बाँकी छ, त्यसमा चाहिँ समेट्नुपर्छ। राम्रो कुरा आएछ भने मान्यज्यूहरूको चाहिँ एउटा चाहिँ मान्यता पनि त राख्नुपर्छ। यो र त्यो मान्यको कुरा मैले गर्दिनँ, होइन? पक्ष र विपक्षको कुरा पनि मैले गर्दिनँ। राम्रा कुरा छन् भने यसलाई समावेशै गर्न हुन्न भन्ने मान्यता राखिरहनु जरुरी छैन।
सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसदहरूले भने सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा अधिकांश विषय समावेश भएकाले संशोधनलाई सम्बोधन नगरेको प्रतिक्रिया दिएका छन्।
संशोधनकर्ताहरूले राखेको प्रस्ताव चाहिँ स्वीकारिएन नि भन्ने जस्तो परेको छ। त्यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो भ्रममा चाहिँ हामी नपरौँ। संशोधनकर्ता मान्यज्यूहरूले राखेको विषयवस्तु चाहिँ सम्पूर्ण रूपमा चाहिँ सरकारले विधेयकमा समेटेर लिएको हुँदाखेरि चाहिँ त्यो त अलरेडी समेटिएको छ।
ती संशोधन प्रस्तावहरू विधेयकभित्र धेरै मात्रामा सम्बोधन गरिएका हुनाले सबै विधेयकहरूलाई अथवा संशोधनहरूलाई अहिले स्वीकार गरिरहनु पर्ने अथवा त्यसभित्र समावेश भइसकेका हुनाले फेरि त्यसलाई थप गरिरहनु पर्ने छैन।
सामान्यतया विधेयक पारित गर्दा ध्वनि मतबाट निर्णय गर्ने अभ्यास छ। कुनै विधेयकमा प्रतिपक्षका सांसद मौन बसेर सर्वसम्मतिले विधेयक पारित भएको घोषणा सभामुखबाट हुन्थ्यो। तर प्रतिस्थापन विधेयकमा भने सत्ता र प्रतिपक्षका सांसदले हस्ताक्षरबाट निर्णय गरेका हुन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। नेपाल अब विश्व उपभोक्ता अभियानमा न्यायिक तौरले समेत जोडिएको छ। उपभोक्ताका निम्ति अलग्गै अदालत स्थापना गरेर अब लामो न्यायिक प्रक्रियामा जानुपर्ने झन्झटबाट भने उपभोक्ताहरू मुक्त भएका छन्। अदालतले नुनदेखि सुनसम्मको विषयलाई समेट्ने भएकाले सरकारवालाहरू उत्साहित पनि देखिएका छन्। हेरौँ यो रिपोर्ट। बजारमा मालवस्तु तथा सेवा खरिद गर्दा उपभोक्ताले आफूलाई हानि नोक्सानी महसुस गरे उपभोक्ता अदालतमा बिल बिजकसहित अब सिधै उजुरी गर्न सक्छन्। त्यसमा उपभोक्ता अदालतले क्षतिपूर्ति फराउन सक्छ। सरकारका विभिन्न अङ्गका प्रमुखहरूले उपभोक्ता हित विपरीत काम भएको ठाने प्रहरीको जस्तै अधिकार लिएर मुद्दा चलाउन सक्छन्। तोकिएका जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, वाणिज्य विभागका उच्च तहका अधिकारी सहितले यस्तो अधिकार पाउँछन्। उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा र सरकारले तोकेका उपभोक्ता हित सरोकारका अरू मुद्दा अब यो अदालतले हेर्नेछ। चैत 1 गतेदेखि उपत्यकाका 3वटै जिल्लामा उपभोक्ता अदालत स्थापना भएका छन्। त्यस यता काठमाडौँमा मात्र 3वटा मुद्दा दर्ता भएका छन्।
उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन 2075 ले व्यवस्था गरेका अधिकार हनन विरुद्धका र उपभोक्तासँग जोडिएका देवानी र फौजदारी दुवै प्रकारका मुद्दाहरू हेर्नेछ। उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेको विषयलाई अदालतले हेर्नेछ।
उत्पादन भएका वस्तुहरू सबै परे, जुन कुरा उपभोक्ताले उपभोग गर्न सक्छन् ती सम्पूर्ण उपभोग्य वस्तुहरू चाहिँ वस्तुभित्र परे, जसलाई खरिद गरेर उपभोक्ताले प्रयोग गर्छन्। अर्को सेवाभित्र तपाईँको यो विद्युतको सेवादेखि लिएर खानेपानीदेखि लिएर इन्जिनियरिङदेखि लिएर कानुन हैन, मेडिकल सम्बन्धी जुन जुन कुराहरू वस्तुको रूपमा नभएर सेवाको रूपमा उपभोग गरिन्छ ती सबै पर्छन्। सबै कुरालाई कभर गरेको छ यो अहिलेको ऐनले। र त्यसबाट कसैले प्रवाह गरेको सेवा, त्यो सेवा बिक्री गरेको हुन्छ, उसले फ्रीमा दिएकोमा होइन कि बिक्री गरेको सेवामा उसले जुन दिनुपर्ने गुणस्तर दिएन अथवा आफूले गर्नुपर्ने सावधानी नअपनाएको कारणले उपभोक्तालाई मर्का पर्न गयो, क्षति हुन गयो भने त्यो क्षतिपूर्तिको दाबी गरेर आउने।
उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्तालाई वस्तु तथा सेवामा सहज पहुँचको अधिकार, प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार, मूल्य परिणाम, शुद्धता, गुणस्तर आदिबारे सूचित हुन पाउने अधिकार प्रदान गरेको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु तिमिल्सिनाले नागरिकसँग जोडिएको नुनदेखि सुनसम्मको विषयलाई ऐनले समेट्ने बताउनुभयो। नागरिकका अधिकार हनन भए अदालत जान सक्ने अवस्था सिर्जना भएको बताउँदै उपभोग्य वस्तुमा हुने सम्पूर्ण प्रकारका ठगीजन्य कसुर तथा उपभोग्य वस्तुको प्रयोग गर्दा हुने हानि विरुद्ध उपभोक्ता अदालतमा मुद्दा सुनवाई हुने विश्वास व्यक्त गर्नुभयो।
उपभोक्ताको सरोकार विषय भनेको अब अस्पतालमा जानुहुन्छ भने चिकित्सकीय सेवाको कुरा भयो, चिकित्सकबाट लापरवाही भएको अवस्थामा चाहिँ उपभोक्ता अदालत जान सक्नुहुन्छ। अब विद्यालयमा जानुहुन्छ, विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा भएन, उसले चाहिँ पढ्न पाएन, त्यसबाट चाहिँ क्षति रह्यो भनेदेखि जस्तो अब उसले दिनु पाउनुपर्ने उचित शिक्षा प्राप्त गर्न सक्यो भने त्यसबाट हानि नोक्सानी भयो भने जान सक्छ। र खाद्य पसलमा जानुहुन्छ भने खाद्यान्नको दूषित खाद्य वस्तुका कारणले गर्दा उपभोग गर्दाको अवस्थामा उसलाई हानि नोक्सानी भयो भने उसले त्यहाँ जान सक्ने अवस्था भयो होइन। त्यसले गर्दा नुनदेखि सुनसम्म, सुनमा ठगिएका उपभोक्ता हुन् अथवा नुनमा ठगिएका उपभोक्ता हुन्, ती सबै उपभोक्ताहरूले आफूमाथि परिएको क्षति, हानि नोक्सानी त्यो चाहिँ आर्थिक हुनसक्छ, सामाजिक हुनसक्छ, मानसिक हुनसक्छ। यी क्षतिप्रति त्यो प्राप्त गर्ने अधिकार हुन्छ। त्यो यातायात सेवामा पनि हुनसक्छ, हवाई सेवामा पनि हुनसक्छ। चाहे रिक्सा सेवा, एउटा रिक्सामा चढेको उपभोक्ता होस् अथवा त्यो हवाई जहाजमा चढेको उपभोक्ता होस्। त्यसले गर्दा प्रत्येक उपभोक्ताको चाहिँ त्यो अधिकारलाई चाहिँ यो उपभोक्ता अदालतमा एउटा स्वच्छ र शीघ्र यो सुनवाईको लागि, न्याय प्राप्तिको लागि एउटा चाहिँ आधारको माध्यम भनेको उपभोक्ता अदालत हुन सक्छ।
अहिले उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गतका कसुरसँग सम्बन्धित कारबाही र किनारा गर्ने क्षेत्राधिकार उपभोक्ता अदालतले पाएको छ। यसअघि कार्तिक 12 गते न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मा अध्यक्ष रहने गरी उपभोक्ता अदालत गठनको सिफारिस गरेको थियो। सदस्यमा गेहेन्द्रराज रेग्मी र आनन्द पोखरेल रहेका छन्। जिल्ला अदालतमा विचाराधीन उपभोक्ता हितसँग सम्बन्धित मुद्दा समेत यसै अदालतबाट हेर्ने गरी सर्नेछन्। क्यामेरामा ध्रुव थापाका साथ सलुजा दाहाल, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य सेवा सुधार तथा सर्वसुलभ उपचारको सुनिश्चितता सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। नागरिकका लागि गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बनाउन आवश्यक नीति तथा कार्यक्रम लागू गर्नुपर्ने आवश्यकता औँल्याउँदै सांसद डाक्टर सुनिल कुमार शर्माले सो प्रस्ताव पेश गर्नुभएको हो। सांसद डाक्टर शर्माले विशेष गरी ग्रामीण भेगका नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच दिन, स्वास्थ्य बीमाको दायरा बढाउन र सरकारी अस्पतालहरूको सेवा प्रभावकारी बनाउन ठोस उपाय आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। स्वास्थ्य सेवा सुधार तथा सर्वसुलभ उपचारको सुनिश्चितता सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा स्वास्थ्य क्षेत्रमा वित्तीय लगानी वृद्धि, दूरदराजका क्षेत्रमा चिकित्सक र स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्थापन, औषधि आपूर्तिको प्रभावकारी प्रणाली र सर्वसुलभ उपचार सेवा सुनिश्चित गर्ने कानूनी संरचना तयार गर्नुपर्ने कुरामा विशेष ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। स्वास्थ्य सेवा सुधार गर्न स्वास्थ्य बीमाको पहुँच विस्तार गरी नेपालका सबै नागरिकलाई सरकारी स्वास्थ्य बीमाको दायरामा ल्याउने योजना, सरकारी अस्पताल सुधार प्रणाली तथा दुर्गम भेगमा रहेका अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरणको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरिएको छ। त्यस्तै विपन्न नागरिकलाई प्रमुख रोगको निशुल्क उपचार उपलब्ध गराउने नीति र सरकारी अस्पतालहरूमा औषधि अभाव हटाई नियमित आपूर्ति सुनिश्चित गर्ने योजना रहेको प्रस्तावमा उल्लेख छ। त्यस्तै विपन्न नागरिकलाई प्रमुख रोगको निशुल्क उपचार उपलब्ध गराउने नीति र सरकारी अस्पतालहरूमा औषधि अभाव हटाई नियमित आपूर्ति सुनिश्चित गर्ने योजना रहेको प्रस्तावमा उल्लेख छ। सर्वसुलभ उपचारका लागि निजी अस्पतालहरूसँग सहकार्य गरी नागरिकलाई सेवा दिने प्रणाली विकास गर्ने प्रस्तावको मुख्य उद्देश्य रहेको छ। प्रस्तावलाई विभिन्न दलका सांसदहरूको समर्थन प्राप्त भएको छ। प्रस्तावलाई समर्थन गर्नेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी, नेकपा माओवादी केन्द्रका नेता छिरिङ डमडुल लामा, जनता समाजवादी पार्टी जसपाकी नेत्री रेखा यादव र दीपक कार्की, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, नेकपा एमालेका नेता अमर रायमाझी र जनता समाजवादी पार्टीका रन्जु झा, नेपाली कांग्रेसका राजेन्द्र बजगाई र देवप्रकाश तिमिल्सिना रहनु भएको छ। सांसद डाक्टर शर्माले जनस्वास्थ्य सुधारमा सरकारले ध्यान दिनुपर्ने र स्वास्थ्य सेवा मौलिक हक अन्तर्गत पर्ने भएकाले सरकारको दायित्वको रूपमा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सो प्रस्तावमाथि छलफलमा बोल्ने सांसदहरूले स्वास्थ्य सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव महत्त्वपूर्ण भएको धारणा राख्नु भएको थियो। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।